हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ हामी सबैजना यहाँ मिलेर बसेर यहाँ खाइपी गर्न सुरु गरेको छ। हिजै हामी चाहिँ गुम्बाबाट आइसकेको ओरेको हो, त्यही भएर चाहिँ यहाँ सबैजनाले यहाँ खानेकुरा बनाएर ओरेर चाहिँ नि फुपूहरू, हाम्रो सासू ससुराहरू सबैजना भेटघाट गरेर यहाँ रमाइलो गर्ने भनेर चाहिँ यहाँ खानपिन गरेर बस्ने भनेर चाहिँ नि हाम्रो एउटा कार्यक्रम सुरु हुँदैछ। हजुरहरूलाई म देखाउने छु के के पाकेछ, के के गर्दैछौँ भनेर हेर्दै जानु होला। केटाकेटीहरू चाहिँ सबैजना स्कुल गइसकेको छ हो। अनि अब यहाँ भान्जा भान्जीहरू मात्रै बस्नु गर्नुभएको गरेको छ। चितवनबाट आउनेहरू उहाँहरू चाहिँ यहाँ छँदैछ। हजुरहरूलाई म देखाउने छु, हेर्दै जानु होला। लु अब यहाँ मैले के के पकाएको गरेको छु। यहाँ खसीको मासु यहाँ पाक्दैछ हो। अब यहाँ हेर्नु न, यस्तो बाफले ओरेर केही उतो राम्रोसँग बुझाएको ओरेको छैन होइन, त्यही भएर यहाँ खसीको मासु पाक्दैछ। अनि यहाँ हाम्रो यहाँ के छ, यहाँ छ चिकन छ हो, यहाँ साग छ, अनि यो मसरुम बनाउने ओर्ने हो। अहिले एकछिनपछि यो मटन खसीको मासु पाकिसकेपछि अनि यता यो छ रुख टमाटरको अचार छ। अनि यहाँ चाहिँ अब देखाइदिन्छु हजुरहरूले यहाँ के के हुँदैछ। यहाँ यो आलु काँक्रोको अचार छ। यहाँ सबैजना बसिरहनु भएको छ। त्यहाँ चाहिँ पुरा बनाउनुको लागि चाहिँ पुरा रेडी नरिवलहरू किसमिसहरू के के काटिरहनु भएको छ हो त्यहाँ। अब यहाँ फुपूहरू अनि यहाँ काकीहरू काकाहरू बस्नु हुनुभएको गरेको छ। अब भित्र अलिकति गाजाङ गुजुङ हुन्छ ओर्छ होइन, त्यही भएर चाहिँ नि यहाँ बाहिर भर्याङको यहाँ सेपनिर कुनामा बसेर चाहिँ यहाँ पकाउँदै हो। के कस्तो हुन्छ ओर्छ हजुरहरूलाई देखाउँदै जानेछु, हेरिदिनु होला मेरो ब्लग पनि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ साथीभाइ हुनुहुन्छ भने कमेन्ट लाइक गर्नु नबिर्सिनु होला साथीहरू। ल मेरो तरकारी च्याउको तरकारी पनि पाक्यो, सबै पाकिसक्यो। डन। यहाँ अब यो पाक्दै गर्छ ओर्छ, यत्तिकै हुन्छ। यो म ग्यास सानो पारिदिन्छु ओर्छु। यहाँ सबैजना यहाँ फोटो हेरिरहनु भएको छ। यसरी सबैजना ग्रुपमा छन्। पहिलाको पुरानो फोटो हेर्नुपर्नेको त मजै बेग्लै हुन्छ।
कहाँ बुढो म हो?
यहाँ हेर्नु न, यहाँ फोटो हेर्नु भयो, सबैजना ग्रुपमा बसेर फोटो हेर्दै हुनुहुन्छ है।
ए त काकै हो है, हो रहेछ।
कुर्ता किने कहिले फाट्दैन भनेर।
ल हिँड्नु नानी, अब म ग्यास्ट्रिक औषधि हालिदिन्छु।
लिप्सा ए को मान्छे हो
यो को मान्छे हो त?
यहाँ? को हो यस्तो बियर बेच्न पाउँछ?
यहाँ को हो त? यहाँ चस्मावाला। ल जाउँ अब गएको ग्यास्ट्रिक औषधि नानीलाई यसो अलिकति बनाएर ल्याइदिनेछु। ल अब यहाँ हाम्रो अब सबै खानेकुरा पाक्यो, पकाइ कुलाइ गरिसक्नुभयो। यहाँ दिदीले यस्तो गम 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 बास्ना आउनु थाल्यो। यो के अरे पुलाउ बनाउनु भएको छ। अब यहाँ चाहिँ सबै अब रेडी गरिरहनु भएको छ दिदीले, भावनाले, यहाँ नानीले। अब त्यहाँ सबैजना हुनुहुन्छ। अब यहाँ रेडी गर्ने ओर्ने हो, खाना दिने ओर्ने हो फुपूलाई।
नानी
भनेर यता बोल्नु उता बोल्नु न, बोल्नु सिक्नुपर्छ के।
नानी जमुना, मलाई एउटा थाल देऊ त स्टिलको, तिम्रोबाट ल्याएको थिएन।
तिनवटा मात्रै छ त हौ यहाँ चम्चा।
चम्चा त थुप्रै थियो त।
भाउजू।
अनि त्यो चम्चा मसला।
भाउजू, उता पछाडिको चम्चा दिनु मलाई। तरकारी हालिदिउँ न।
मेरो राम्रो आउँदैन नि।
यताबाट न, यताबाट।
थोरै थोरै सबै। ल अब हाम्रो अब सबै यस्तै हो गुरुङ फ्यामिलीमा अब होइन, हिजो अब गुम्बाबाट फर्केर आएको गरेको, अब यहाँ यसो अब यसो खाइपिए अब यसो होइन, मिठो खानेकुरा चाहिँ बनाएर चाहिँ खान थालेको गरेको।
Excuse me, please. कुछ कुछ मी, कुछ कुछ मी, कुछ कुछ मी।
भान्जी उता गएर पनि देखाउनु होला, उहाँ गएर सबैजना देखाउनुहोस्।
कति भयो नि?
यस।
ओके ओके
प्लेट यहाँ अटेन भने खाने यतातिर आयो भने
होइन, त्यो त्यहाँ राख्नु अप्ठ्यारो भयो नि। उतापट्टि राख्नु हुन्छ, उ त्यहाँ उतापट्टि सानो त्यो कुर्सी।
ठुलो म म यहीँ बस्छु है।
यहाँ सजिलो हुन्छ कि खानुलाई।
यहाँ ल्याएर दिने ठाउँ सजिलो हुन्छ।
हो हो, भोलि आएको हो, चित्त छ भने।
के आयो? पहिला आफ्नो सबैजना।
Hello, hi, hello.
होली आएको हो, यो कुनी होली हो।
कति गते हो? म भनिदिउँ होली कति गते हो?
तमासा गर्नु पर्यो।
त्यही दिन पर्छ होली, जुन दिन आउँछ त्यही बेला हो, त्यही दिन
Yes guys, welcome back to Jamuna's Bauju vlog. यहाँ चाहिँ हाम्रो जमुना बाउजू, यो चाहिँ हाम्रो खानेकुरा, हाम्रो छाया बाउजू, ऊ मेरो बान्जी, ऊ मेरो भान्जो, हाम्रो भावना बाउजू, ऊ चाहिँ हाम्रो काजल सपना दिदी, यो चाहिँ मेरो मम्मी, उहाँ मेरो फुपका माइली फुपू, उहाँ मेरो कान्छी फुपू, उहाँ मेरो माइली फुपू, उहाँ मेरो जेठो फुपू, उहाँ मेरो ठुलो बाबा, उहाँ मेरो जितेन्द्र बडा, उहाँ मेरो साइला बडा, उहाँ मेरो जितेन्द्र बडा, उहाँ मेरो काइला बडा, उहाँ मेरो साइला बडा, उहाँ मेरो सोल्टिन दिदी, उहाँ मेरो माइला दाई, उहाँ मेरो बाबा। र अब हामी चाहिँ जाँदैछौँ बाहिरतिर, यहाँनिर सबैजना मिलेर खाना खाँदै हुनुहुन्छ। हाम्रो परिवार देख्न सक्नुहुन्छ, धेरै नै ठुलो। हाम्रो साइला बडा बाउको भाँडा चाहिँ ओ my God खतरै छ यो चाहिँ। ल
Fantastic, unique, wonderful, fruitful and beautiful.
ब्याजेर गर्नु पऱ्यो।
Yes, very very beautiful हाम्रो साइला बडा।
Yeah, external and extra.
Yes, say no to alcohol. हामी चाहिँ बाहिरतिर जाँदैछौँ। उहाँ चाहिँ मेरो ठुलो दाइ रमेश दाइ, उहाँ मेरो पिङ्की बडी आमा, उहाँ मेरो काइली बडी आमा, उहाँ मेरो माइली बडी आमा, उहाँ मेरो साइली बडी आमा, उहाँ मेरो कुसुम दिदी, उहाँ मेरो कुशल दाइ, उहाँ मेरो ठुलो बडी, उहाँनिर चाहिँ को मलाई थाहा छैन। अब हामी देख्न सक्नुहुन्छ टोखाको भ्यू यस्तो छ, जहिले देखिरहनु भएको छ होला, तर जमुना बाउजूको भ्यू भिडियोमा सबैजना मिलेर यहाँ गाजर खाइरहनु भएको छ।
किन हामी खरायो भने त।
ए ह्यान्डसम हाम्रो रमेश दाइ चाहिँ फेरि सक्दैन नि।
No, I am not handsome. I am too baby father.
ल भयो, यहाँ देखाउनु न धेरै। यस, अब हामी भित्र छिरिसकेको छौँ र यतिकोमै म अन्त्य गर्न चाहन्छु यो जमुना बाउजूको भिडियो।
हेलो फुपूहरू, खाना के कस्तो भयो?
एकदम ठिक भयो।
मिठो? ल नमिठो भयो भने मिठो गरेर खाइदिनु होला हाम्रो फुपूहरूले। यहाँ अनि बुवाहरूले के कस्तो भयो त खानेकुरा?
एकदम एक नम्बर,
है एक नम्बरै 10मा कति? 10 कि 0?
100मा 100।
कस्तो भयो त बुवा?
ठिक छ, ठिक छ, थकाली आइटम।
हो ल धन्यवाद।
अमिलो अचार खानु नि।
हस् हस् ल धन्यवाद, मिठो गरेर खाइदिनु होला। अनि हाम्रो त यहाँ स्पेस छ क्या, झर्के थाल भन्दा नि स्पेस यहाँ थाल। कस्तो लाग्यो त काका हजुरलाई?
चाँदीको, चाँदीको झक्कास छ मेरो।
अँ चाँदीको मिठो। हुन त अब सबै मिसेर त त्यही पेटमा पुग्ने हो, त्यही भएर एकैचोटि होइन त खाल्टोमै टुकुर्को परेको।
खाल्टोमा, यो त खाल्टोमा, अर्को खाल्टोमा।
ल ल ल राम्रोसँग मिठो गरेर खाइदिनु होला। हस् हस् ल। यहाँ अब एउटा ग्रुपहरू यता छ, यता सबै ससुराहरू र फुपूहरू हुनुहुन्छ हो। यहाँ चाहिँ अब सासूहरूको ग्रुप बेग्लै छुट्टै छ। यहाँ के भयो, के भयो हो, के भयो हामीले यहाँ
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
होला।
यदि तपाईँलाई भिडियो मन परेमा,
पापा ल्याइदिनु न, पापा र टाउन।
हाम्रो मिनु गुरुङ युट्युब च्यानलमा सधैँ 24 आवर्स खुल्ला छ।
अनि मन परेमा मन नपरेमा चाहिँ के गर्ने? हेर्दैन हेर्नु, लाइकै गर्दै नगर्नु त।
मन नपरेमा होइन, मन नपरेको पनि ठिक छ, तपाईँको इच्छा विचार होइन।
हो त्यसो भन्दैन त।
अनि त्यो घन्टी भएको ठाउँमा क्लिक्क गर्नु नबिर्स्नु होला।
अलि गरे बेलघन्टी टिङ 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 टिङ
त्यहाँ गरिदिनु भयो भने मिनु गुरुङले फेरि अर्को भिडियो हाल्नु बित्तिकै तपाईँको ट्वाङ्ग म्यासेज आउँछ।
नोटिफिकेसन आउँछ।
अनि तपाईँले खोलेर हेर्दाखेरि सम्पूर्ण कुराहरू जान्नुहुन्छ है।
गुड हुन्छ। यस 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 धन्यवाद।
हाम्रो फ्यामिली सुन, हाम्रो गुरुङ फ्यामिलीलाई मन पराइदिनु होला, धेरै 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 धेरैजना सब्सक्राइबर बनाइदिनु होला।
सुन्नु ल भन्नु कस्तो अँध्यारो नि यताबाट।
त्यसको लागि म एकदम हृदय दिलले तहे दिल से मैं शुक्र गुजार करता हूँ, अनुरोध करता हूँ।
धन्यवाद धन्यवाद धन्यवाद। ल यतिकोमा भनिदिनु भएकोमा धेरै धेरै आभारी छु जेठाजुको तर्फ।
ह्याप्पी ह्याप्पी ल, सदा सुहागन, सदा निरोगी, सौभाग्यवती।
सौभाग्यवती धन्यवाद। अनि यहाँ हाम्रो नानीलाई के भएर कस्तो भएर खानेकुरा
एकदम मिठो छ हाम्रो भाउजूलाई।
हो?
सबैले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है सबैजना।
हस् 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 हस्। यता अब हिजो खानुभएको डल्ले खोर्सानी र आँपको अचार अहिले फेरि सम्झिरहनु भएको छ होइन, फेरि त्यो अहिले ल्याइदिन्छु ओर्छु।
नरिसाउनु ल।
अनि यहाँ त मामसाम त छैन, यतिको मात्रै खानुहुने हाम्रो काकीले?
यो अहिले कस्तो बनाएको छ भनेर टेस्ट गरेको, तर एकदम मिठो
मैले अब अलिकति त्यहाँ त्यस्तै प्रेसर भएर झर्केर बोलेँ
मिठो।
बनाउनु भएको छ होइन।
अनि यहाँ के भयो त, यस्तो सेतो सेतो हो कि के हो?
सरी है बोल्यो होला मैले,
क्रिम पाउडर क्रिम गरिदियो।
अलि मिलाउनु,
रिस उठेर भने पनि होला, त्यसको लागि एकदमै हृदय दिल से एकदम टेन्सनमा है,
अलि मिलाउनु पऱ्यो नि त। कतिको छ पिरो अमिलो चटपटे नुन चर्को भयो कि मरमसला
सब मिठो छ, सब
रक्सीले बोलेको होइन फेरि,
तितो मिठो?
खतरा छ, दामी। हजुरहरू खान आउनुहोस्।
ल ल ल हस् हस् हुन्छ। यहाँ अर्को हाम्रो माइली काकी चाहिँ नि अब के के भन्नु त, भ्यात्त भएर
त्यही भएर बोलेँ होला, त्यसको लागि एकदम तहे दिल से सरी है।
गरेर बसिरहनु भएको अरे, पेट फर्काएर फाक्राक्क गरेर बसिरहनु भएको छ, सबैजना यहाँ बसिरहनु भएको छ।
लोकल यस्तो हो नि त फेरि भान्जा बाबुको
एकदम रमाइलो क्या, एकदम रमाइलो। हाम्रो गुरुङ फ्यामिलीमा एकदम रमाइलो, सबै कमिटीको सासु ससुराहरू हुनुहुन्छ, फुपूहरू पनि त्यस्तै हुनुहुन्छ हो, एकदम रमाइलो हुनुहुन्छ ओर्छ।
भान्जीको कुनै बेलामा गएको
यहाँ मेरो सासुरी एकजना उताको बहिनी चाहिँ गफ गरेर बसिरहनु भएको रहेको छ।
भनेको है ज्वाइँले त
अब खाइपी गर्दा ओर्दा यताउति गर्दा ओर्दा त अब खानेकुरा बनाउँदा त्यत्तिकै 12 बज्यो है। अब यता खाइपी गरिरहनु भएको छ भित्र बुवाहरू अनि फुपूहरूले।
के हाल्ने ल्याउनु भएको नि यो पानी हाल्ने भने थाहा छ नि त।
अब हामीले खाँदा ओर्दा त यस्तै अब एकै डेढै बज्ला ओर्दा है साथीहरू। त्यही भएर अब हिजोको अब यो अकबरे अचार र आँपको अचार चाहिँ एकदम खानु मन लागेको छ अरे मेरो कान्छी काकीलाई। त्यही भएर चाहिँ नि त्यो अचार र अकबरे चाहिँ नि ल्याइदिनु पर्ने हुन्छ, हेर्दै जानु होला। ल त्यहाँभित्रको खाइपी गरिसकेपछि यहाँ चाहिँ पुरा सासूहरूको चाहिँ ग्रुप छ। यहाँ सबैजना बाहिर बसेर खानु मन लागेर हो, त्यही भएर यहाँ बाहिर बसेर धमाधम खाइरहनु भएको रहेको छ। 13 दिन 11 दिन 12 दिनको नुन भइसकेपछि चाहिँ नि यहाँ हाम्रो सबैजना खाइपी सुरु हुँदैछ। भित्रबाट फेरि बाहिर ठाउँ सरेको होइन त, हामीहरू सबैजना घाममा बसेर चाहिँ खाने भनेर चाहिँ के यसरी यहाँ
I agree, you agree?
ए म त बिचमा परेछु क्या हो, म त बिचमा बसेर फनफन क्यामेरा हल्लाउँदै घुमाउँदै लु म यता निस्क्यो अरे।
ए लिनु
ए चिसो बारिरहनु भएको रहेको छ। होइन दुई दुईवटा डल्ले राखेर चाहिँ पिरो भएको छैन हजुरलाई? ओहो त्यस्तो पिरो खानु मन लाग्यो नि है। ल ल खानुपर्छ खानुपर्छ। यो पानी हो भान्जी, पानी हो यो पानी। ल ल चेस गर्नु हुनु, खाइपी राम्रोसँग गर्नु होला, मिठो गरेर खाइदिनु होला, नमिठो भयो नि। लु पापड पनि यहाँ डल्ले आँपको अचार यही यतिको छ। खानेकुरा पनि यसरी एक रासको छ। ल सबैजना खाइपी गर्दा हुनुहुन्छ। खाइपीहरू यताउति सबै भइसक्यो। यताउति खाइपी गर्दा गर्दा 12 नै बज्नु थाल्यो। 12 बज्यो भन्दा नै 2-3 नै बज्नु थाल्यो अरे। यहाँ सबैजना अब खाइपी गरेर ओरेर यहाँ तासको कार्यक्रम हुन थालेको गरेको छ। तास खेल्ने भन्ने कुरा चाहिँ भइराखेको गरेको छ ससुराहरूको हो। यहाँ सासू भावना भएर चाहिँ भाँडा माझिरहनु भएको गरेको छ। ल त्यसो भएन हजुर माझ्नु हो, म लुगा धुन जान्छु हस्। एक बाटो लुगा छ, म धोएर आइहाल्छु है। अब आधी दिन जानु थालिसक्यो, घाम पनि जान्छ गर्छ। ल माझ्दै गर्नु म चाहिँ अब लुगा धुनु गएँ। लुगा धोएपछि आएपछि भेटौँला। हाम्रो यहाँ चाहिँ अब काकीहरूको चाहिँ नि यसो गन्थन भइराखेको गरेको छ। तिथिहरूको हिसाबले चाहिँ बोजूको होइन त, फागुन 9 गते अब त्यही अब यस सालभरिको चाहिँ कुरा भइराखेको छ। यहाँ काकीहरूको चाहिँ गन्थन यस्तो छ भनेपछि उता जेठाजुको चाहिँ बेग्लै ढङ्ग बेग्लै चालचलन छ फेरि होइन त दिदी? मजाले गिटार बजाएर ओरेर गीत सुरु हुन थालेको छ।
यसलाई हिँड बाबु लुगा
ओहो हो ल हेर्दै सुन्नु ओर्नु होला। लु यहाँ एउटा आइपुग्यो बाबु, हेलो स्कुलबाट आइसक्यो यो पनि। यहाँ हेर्नु गीत सुरु भयो। सञ्जीव होइन, यो गायकको नाम के हो? सञ्जीव प्रधान हो कि के हो यो गीत गाउने गायकको नाम? ओरिजिनल गायकको नाम सञ्जीव नेपाली हो कि के हो? मेरो त एकदम फेभरेट सङ हो नि त यो फेरि। आहा नुरेलै चरेर टिङ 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 ढिस होइन त? हेर्नु न गीत गाउनु भयो। लु सुन्नु ओर्नु।
गीत गाउने जेठाजु,
मिस्टर रमेश गुरुङको स्वर चाहिँ के कस्तो लाग्यो अरे कमेन्टमा चाहिँ यसो अब कमेन्ट गरिदिनु होला।
दिदी बहिनीहरू बुझिदिनु होला।
हजुर काकी
गीत गाउने जेठाजु, भ्लग बनाउने बुहारी,
काकीहरूको पालो किन यस्तो?
बुहारी
ससुरालीमा ख्याल ख्याल मालीमा
कतै बुझेन भने नसोध्नु होला, दोहोऱ्याएर बुझ्नु होला
हजुर
कान्छी
है।
हजुर कपाल हेर्नु न हाम्रो साइली काकी कति लामो छ।
दिल्ली
जेठानीको कपाल देउरानीले बाटो दिइराख्नु भएको गरेको छ। हाम्रो त यस्तै छ है परिवार, गुरुङ परिवार यस्तै छ पनि, एकदम रमाइलो पाराको हुनुहुन्छ सबैजना।
ससुरालीमा।
आमामा ससुरालीमा फेरि भान्जाले के बोरा बोकेर आउनुभयो?
ससुराली जाने मामा घरमा
आकाश
ओहो
अनि अर्को
के भन्नुहुन्छ भान्जा श्रीलाई? अब
लाउ है माया लाउ है
कुटुका
काफली
हुन्छ यहाँनिर अहिले तन्क्यो।
हो
सिद्धियो, सिद्धिएको हो?
अस्ति मलाई आयो भयो भन्ने बेला लाज भयो नि।
आमामा
आमा सुतिरहेको छ। मैले खाइहालेँ भइहाल्यो भने।
अनि फुपूहरू गइसक्नु भयो? माइली फुपू, कान्छी फुपू गइसक्नु भयो हो? काकी भित्र हुनुहुन्छ?
पर्यो जालै होइन
ए
कहाँ जानु?
त्यही त देखिनँ पो त। अलिक स्वर भएन, अलिकति स्वर निकाल्नु न, अलिकति स्वर निकाल्नु। भोइस अफ नेपालमा हुनुपर्छ भाग, अलिकति स्वर निकाल्नु न, अलिकति धप्पेको स्वर भयो क्या।
आदरणीय दर्शकवृन्द, अहिले हाम्रो मिनु गुरुङको च्यानलमा छौँ हामी। यतिखेर फुपू, काइली काकी, साइली काकी, जितेन्द्र काकी होइन, अनि हाम्रो एकदमै बाँसपट्टि खालको सबैभन्दा ठुलो सुपुत्री सपना गुरुङ छ।
ए
र हामी यो मिनु गुरुङको चाहिँ युट्युब च्यानलमा हामी एकदमै हामीलाई यो देखाउनु भएकोमा एकदमै हामी
जतिखेर नि हाजिरा सवारी भइरहन्छौँ मिनु गुरुङको च्यानलमा।
हजुर, उहाँ गएर पनि हेरिराख्नु है फेरि यो भिडियो हेर्नु है फेरि, उहाँ बसेर गएर निन्द्रा झुलेर बस्नु होइन नि फेरि।
हामी त छोड्नेवाला छैन, हेर्ने हो।
हजुर यस, हेर्नुपर्छ पर्छ।
यस यस ये यो यो
कति नै जुनसुकै बेला आइपरे पनि हामी हेर्न छोड्दिनँ।
हेर्नु नि फेरि,
जतिखेर नि हामी हेर्न छोड्दिनँ है मिनु गुरुङको च्यानल युट्युब।
हेर्नुपर्ने हुन्छ नि फेरि बुहारीको च्यानल त भिडियो।
हेर्ने हो नि, हेर्ने हो आफ्नो मान्छेको।
ए भगवान्, एउटा स्कुटीको स्ट्यान्ड पनि लाउन सकेन है यसले।
अब स्ट्यान्ड त नसक्ने रहेछ भाइ,
त कसरी लौरे हुने त अनि? स्ट्यान्ड पनि लाउन
अब खाएर ज्यान बनाउँछु नि त।
को त्यतातिर छ घन्टा भाषा।
म त कस्तो भएको टाउको दुखे जस्तो भयो त।
बलले हुने भए बललाई पो गर्थे, मायाले हुने भए माया पो गर्थे मन।
ओहो हो, आहा, फेरि पनि यस्तै यस्तै मेरो भिडियोमा यस्तै अब मेरो जेठाजुको चाहिँ स्वर सुन्नु, गीत सुन्नु चाहनुहुन्छ भने कमेन्ट प्लिज कमेन्ट गरिदिनु होला।
है अहिले चलेको गीत नि कसैले भन्नु नै के भन्नु, ढुङ्गा टिपी के खानु, मनका कुरा न
आहा
उता छोराले पनि गीत गाउँदैछ उताबाट।
हो आफैले जानु।
ऊ यहाँ
अहिलेको गीत यस्तो छ, हेर्नु त ल, केही बुझ्छ ताल बाल। अब अर्को, तिम्रो माया 99 भए मेरो माया
आहा, यो गीत त कस्तो दामी।
कहाँ सय नम्बरी
यो गीतमा त म सेम उमङ र मेरो कहानी।
एक नम्बरी होला नि।
आहा, यो गीत कस्तो राम्रो लाग्छ यो गीत त मलाई।
होइन सय। तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी,
मेरो माया ए तिम्रो माया
भान्जी चिउम खानु नि, चिउगम
तिम्रो माया सुन चाँदी
खै ल्याउनु न मलाई
ला एउटा मात्रै छ, सिधै नि आन्टी छैन।
मेरो माया हिरा झैँ, तिम्रो माया।
आहा, आऊ न त, स्कुलबाट आयो पेट दुख्यो भनेर होइन त।
आयो
एमन बाबुले आउँछ कि
के
नाति माम खाइ तिमी
राईको गीत, मिस्टर राईको 99 भनेर ल नि त सुरु गरिदिनु न त, मेरो भ्लगमा यसो गीत गाइदिनु होला।
पूर्ण सिंह राईको
खेर लिम्बू पनि के
पूर्ण सिंह, पूर्ण राई, पूर्ण राई,
पूर्ण राई भने कि मैले खेर लिम्बू के खेर लिम्बू कपाल यस्तो जेङ्गारङ्गा परेको खेर लिम्बू लु अहिले त्यही चर्चामा छ त अनि।
खेम लिम्बू को हो? खेर लिम्बू
सुन कान्छा सुन कान्छा यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ तिमीसँग
चिरो कान्छा। ए यहाँ गेम खेल्दैछ मेरो छोराले।
माया पिरती होइन।
गाउनु न गाउनु।
खोला नाला
यता बाबु गीत गाउने, यता छोरा गीत गाउँदै। आरे तोरी बा हो बा मर्गेले हम।
तिमी चढाई सँगै
ल सिद्धियो,
ए पेट दुख्न हरायो?
छोरालाई पुरा आउँदो रहेछ सबै।
पेट दुख्ने सिद्धियो, पेट दुख्यो भने स्कुलबाट अहिले आइपुगेको हो छैन।
पुरै आउँछ पुरै।
पेट दुखेर आयो कि नाटक अहिले त घरमा त
नाटक
गीत गाउन सुरु भइसक्यो त, यहाँ गीत गाउन सुरु भइसक्यो।
त्यो पूर्ण सिंह राईको गीत गाएको
पूर्ण राईको गीत गाउँछु न,
कुन चाहिँ?
त्यही
तिम्रो माया 99।
भए
ल ल साथीहरू, हाम्रोमा अहिले राजु लामाको गीत यहाँ सुरु स्टार्ट हुँदैछ। हाम्रो दाजुले गीत गाइरहनु भएको गरेको छ। अघिसम्म पूर्ण राईकोमा थियो भनेपछि अहिले आएर राजु लामाकोमा आइपुग्नु भएको गरेको छ। लु सुन्दै गर्नु होला। अब मेरो भुँडी नै घटेको छैन त, पेटै घटेको छैन अनि के खानु त, चराचर परे।
पेटै घटेको छैन।
यता पनि हुनुहुन्छ काकीले गीत गाइरहनु भएको छ, साथ दिइरहनु भएको छ हाम्रो दाजुलाई।
अहिले कागहरू कहाँबाट आयो है कति धेरै।
यसै गाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया
पाई आकाशभन्दा बेसी
थाहै नपाई
बसेछ माया भन्दा बेसी पर्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो एनिर कति चाँडो तिमीमा दिल बस्यो एनिर।
भन्दा हिउँ पर्यो हिमाली भेगैमा बस्यो हेरेर कति टाढो
मामा भान्जी
तर नानी सानोमा हेर्दाखेरि दुब्लो हुन्छ जस्तो थियो है, के सानो यत्रो थियो होइन, यस्तो मोटाउँछ भनेर त कसैले सोचेको पनि थिएन।
थिएन नि यत्रो त थियो,
त्यसै ठाउँमा घुम्न
टाउको मात्रै देख्थ्यो।
वाह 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 वाह।
भन्ने हो भने
एउटा परदेशी
म त दुब्लो हुन्छ जस्तो लागेको थियो कि, यस्तो मोटाउँछ जस्तो लागेको थिएन।
आजभोलि त अझै अलिक दुब्लाएको, अस्ति त मोटी थियो आज।
तर तपाईँहरू भन्दा नि मोटो हो नि सानोमा, हो कि भन्नु त?
हो, त्यसै ठाउँमा घुम्न आएको म एउटा
तपाईँहरू त दुब्लो हो नि, यत्रो उमेरमा त दुब्लै थियो नि होइन?
अब यहाँ कोचहरू हुनुहुन्छ, मिस्टर राजु लामा यता कोच हुनुहुन्छ, ओर्छ अरू के हो रे यो के छ अरे भोइस अफ नेपालमा अहिले कोचमा अहिले यहाँ
अनि म नि
मेलिन्दा राई, मेलिन्दा राई।
खेम गुरुङ हुनुहुन्छ, यहाँ मेलिना राई हुनुहुन्छ, यहाँ
सेन्चुरी सेन्चुरी
खेम गुरु हो नि त, खेम सेन्चुरी
राजु लामा यहाँ खेम सुन्छ सेन्चुरी मेलिना राई।
मेलिना राई
अनि यहाँ भोइस नेपाल आफ्ना चाहिँ गीत गाइरहनु भएको छ, उदय सोताङ यहाँ हुनुहुन्छ।
उदय सोताङ।
ल अब चारजना कोचमा कहाँ जानुहुन्छ तपाईँको इच्छा?
म गीतबाट गाइन्छु ल, ल गीतबाट गाइन्छु है।
ओके चल ओके।
नजाऊ नजाऊ टाढा टाढा
ल त्यसो यो गीत कसले गाएको रहेछ त?
ओइ
आरू बस आँखैमा
कसले गाएको यो गीत? राजु लामा यहाँ भयो अरे, खेम सेन्चुरी यहाँ हुनुहुन्छ, मेलिना राई यहाँ हुनुहुन्छ,
खेलिरहँ तिम्रो काखैमा,
उदय सोताङ।
उदय सोताङ उहाँ हुनुहुन्छ।
चाहन्छु म तिमीलाई नै, चाहन्छु तिमीलाई।
आहा, अनि यो गायक चाहिँ को रहेछ? यो त उदित नारायण झा होइन र गायक त?
के त अब
ल अनि
ल भान्जीको फेभरेटमा गीत है ल, कुन कुन गीत मनपर्छ तपाईँलाई? मलाई कुनै पनि मनै पर्दैन हो।
हाम्रो बाबुलाई बोलाउनु गाउँछ पर,
अँ बरु छोरालाई बोलाएर गीत गायो
ल यो आजको भोइस अफ नेपाल अब यहीँ नै टुङ्गिन्छ ओर्छ।
भान्जा र छोरालाई गीत गाउनु लाउनु न।
अब उहाँ चाहिँ अब सिलेक्ट हुनु सक्नु भएन ओरेन, अब अर्को यो राउन्डमा आउट हुनु भइसक्यो।
उहाँ आउट हुनुभयो।
अब अर्को राउन्डमा चाहिँ अर्को सालमा चाहिँ आउनु कोसिस गर्नु होला, अर्को सिजनमा चाहिँ आउनु कोसिस गर्नु होला।
अर्कोचोटि कोसिस गर्नु होला सिजनमा।
ल हस्, बाई बाई। यहाँ बुवाहरूको बेग्लै कार्यक्रम सुरु हुँदै रहेछ।
मेरो छोराले त
तास खेलिरहनु भएको रहेको छ। के अरे यो के तास खेल्नु अरे बुवाहरूले?
म्यारिज।
म्यारेज हो कि केटी के के हो भन्न आउँदैन है मलाई त, भन्नु नै नआउने, खेल्नु नै आउँदैन यो के के हो म्यारेज केटी के के हो भन्ने तासहरू केही खेल्नु आउँदैन। हजुर ल ल ल हुन्छ ओर्छ। ल के दिनु रे भन्छ? मोबाइलको के हो त? किरा हो? मोबाइलको किरा हो? यहीँ पर्खिनु ल। अहिले उता फुपूले यही फुपू होइन छ्यामाले उता खेलिसक्नुहुन्छ अनि हजुरको पालो के ए हेरेको हेरे कार्यक्रम धमाका बबाल छ सबै आफ्नो तालमा आफ्नो दुनियाँमा। भिडियो बनाउँदै एकजना ननदजी
छैन के छैन।
यसो यसो गर्नु,
बाटो किन धकल धुकल? हजुर धकल धुकल यता
यसो गरौँ न यसो है। ओ ल हेर्नु, आइफोन भनेको यस्तै हो क्या, के गर्नु ल।
ल लो यस्तो हुन्छ क्यामेराबाट क्यामेरा होइन त?
ल आमामामा तिनवटा भएको है,
ए अँ तिनटै आरे त मेरो पनि यस्तो कहिले हुने होला नि प्रभु।
तर मेरो होइन है।
आउँदैन तास खेल्न पिट्टिकै। ल हाम्रो घरको मान्छेले सबैजना तास खेलेर गरेर बसिरहनु भएको गरेको छ। हामी चाहिँ अब चल्दै गरेको भूत खेला हावा खानलाई। अब घाम त अब अस्ताउन थालिसकेको गरेको छ हो। यसरी अब हावा खानलाई जान थालेको गरेको यही सबैजना यहाँ हावा टोखाको हावा यस्तो हो। हिँड्नु नजाने होइन भने किन दिदी नगएपछि हजुर पनि नजानु हुने?
सबै त आइसकेछ यार,
दिदी बसिरहनु भएको छ त्यहाँ मिटिङमा होइन?
जहाँ हो त्यही भएर ठिकै छ, म उतै बस्छु।
ल जाउँ। ए हिँड्नु न हौ हिँड्नु। पल्लो तल आएको ओरेको भान्जा भान्जी यहाँ बहिनी छ, के होला है यस्तो साह्रो छ्या हो रहेछ। मामाको नाममा दाजुको नाम पनि अब खै के भन्नु भन्नु हेत्तेरिका हिँड्नु क्या हिँड्नु, ल बर्बादै छ नजाने पो भन्नुहुन्छ हाम्रो ए आउनु रे हो, आउनु भनेको के साह्रो ल। हिँडेको ओरेको चल्दिएको अब टोखा भूतखेलमा कहाँ आइपुग्यो रे? ए शकुन्तला उताबाट आउँदैछ अरे, त्यही भएर यसो घुम्नलाई हावा खानलाई खुट्टा तन्काउनलाई हिँडेको क्या साथीहरू। हामीहरू सबैजना बसिरहनु भएको छ, तास खेल्न आउँदैन ओर्दैन है हामीलाई त। अब अझ जसलाई तास खेल्न आउँछ ओर्छ, खेल्नुहुन्छ, बस्नुहुन्छ, हेर्नुहुन्छ, मालिक आउँदैन। कस्तो हावा लाग्यो के। ए आउनु हो आउनु। ए हामीहरू हिँडेको। लु हेर्नु न, भूत खेल आइपुग्यो हामी पनि। भूतको पहिला त यहाँ पुरा घाँसै घाँस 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 थियो अरे, चौली थियो मजाको। अहिले त सबै त्यो के अरे धेरै खेलेर ओरेको क्या, केटाकेटीहरू खेलेर ओरेर त्यो बालुवा माटै माटो धेरै भएको ओरेको छ। ए हामी त झक्रेको भएको छ यहाँ, हुरी बतास हावा लागेर ओरेको कपाल झाक्रा झुक्रो भएर ओरेको यस्तो छ। कहाँ शकुन्तला पानी लिएर आएन? अघिसम्म मलाई त केही पनि भएको थिएन, कस्तो यहाँ टस्सै त्यो ग्यास्ट्रिक भएर होला के दुखेर पो आयो। हरे रामा हरे कृष्ण, ग्यास्ट्रिकको समस्याले गर्नु पर्यो। बाफ्रे बा, के हो साइकल त मार्ने हो है, मार्ने है, त्यो साइकल चलाउनु हुँदैन है। आउनु है ल, आउनु है छिटो। शीतल ठन्डा हावा कस्तो लागेछ, पिपलको बोट हेर्नु त यहाँ, आहा ठन्डा शीतल।
अहिले उयो लाग्यो
यहाँ जलाउँछ नि यो टोखाहरूको नेवारहरूको यहाँ घाट।
जाने हो चटपटी खानु
जम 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 चटपटे खानु जाउँ।
के पानी
पेट त दुखिरहेको छ यसरी पनि अलिअलि खाऊँ चटपटे पानीपुरी यसो खुट्टा तन्काउनु भनेर चाहिँ आएको यहाँ भोटखेलमा सबैजना तास खेल्दै हुनुहुन्छ र उतै घरमा। ए शकुन्तला किन बसेको आउ न है, लु किन बसेको त्यहाँ, के हेरेको रे? ए आऊ है, पिङ्गनाथ भनेर लेखेको छ, हामी त बुझ्दैन यो नेवारी शब्द। के भएर ट्रँ परेर बसेको हौ त्यो त? कस्तो दामी देखेछ, आहा उज्यालो चौकी।
उडास लाग्दै के
ल मेरो शकुन्तला देउरानी हेलो।
के भइरहेको छ? हाई
यहाँ त सबैजना आया, भुँडी दुखेर आयो हो मलाई त,
भोक लागिरहेछ आफू चाहिँ बुढी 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 चटपटी खान जाने
भुँडी दुखेर आएको छ। हामी हेरेको हेरै। हेलो गुली गुली देवर, यता हेर्नु त एकचोटि, यहाँ हेर्नु न। हेलो यता हेर्नु न, यहाँ हेर्नु न, यहाँ एकछिन हेर्दैन न, यहाँ फुल यहाँ लगाउनु भएको छ क्या, त्यो फ्लावर गुली, त्यो फ्लावर कति रुपियाँ रे क्या, त्यो फ्लावर गुली भनेको छ नि कति रुपियाँ रे क्या, त्यसो भन्दो रहेछ।
यो
मैले जानेको त्यति नै होइन है, त्यही हो।
फेरि बोल त।
कति हो मखु?
सुन म।
ए ल ल गुड गुड, ल चलो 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 ल चलो मखु रे ल। भुँडी दुखेर आयो मलाई त। ल सबै उस्तो उस्तै छ। ल है ल है। अनि त फेरि आइसक्रिम भान्जा र भान्जी आइसक्रिम खानु हुने?
यहाँ ग्रिन
आ तेरिका लु है, म त सिट पाइहालेँ बसिदिएको गरेको। लु हेर्नु न हाम्रो ठाउँको भूतखेल एरिया यस्तो छ। ओ त्यतातिर पार्क सबै पार्कै पार्क छ। आहा ओहो हो हो।
काकीहरू काकी
ल जम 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 चटपटे खानेलाई यहाँ भान्जा र भान्जीले बरफ खानुभयो अरे। अब त्यतातिर अब हामी चाहिँ चटपटे खाने जाने रे। चटपटे पानीपुरी नखाएर होइन हामीले त्यो अब होइन कति दिनपछि अनि आज चाहिँ पुरा चटपटे पानीपुरी खानु मलाई पिरो हामीले चटपट आहा हा त्यही भएर।
नखाँदै आखा
अस्ति त्यो सुके धारानिर चाहिँ हिँड्दाखेरि त चटपटेको पसलनिर ठ्याक्क आइपुग्दाखेरि त ओहो अमिन हो।
मैले त खाएको पछि कहाँ सामान किन्दा दाइ बाहना।
ठ्याक्क त्यो ठाउँनिर पुग्दाखेरि चाहिँ नि
त्यो 11 दिनको दिन खानु हुँदैन भन्थ्यो नि हामीले, हो त्यो दिन खाएको मैले।
ठ्याक्क त्यो सुकी धारानिर पुग्दाखेरि त अमिलो चटपटे पानीपुरीको बास्ना आएर त कस्तो भएको गरेको थियो।
त्यो मेडिकलको यतापट्टि थिएन, हो त्यहाँ मिठो बनाएको थियो चटपटे।
हो त्यही भएर अब खाने अब खै कता हुन्छ, जता भए पनि खाऊँ न, जता भए पनि बसौँ गरौँ चटपटे।
ए शीतल
के भयो, फोन आयो जस्तो छ।
मजा
लु बदाम यो मानाको कति पर्यो?
बदाम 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 20 रुपियाँ माना।
बदाम खान आउनुहोस् है, बदाम खान आउनुहोस्। यो 20 रुपियाँ माना, यो 10 रुपियाँ माना। यही
यहाँको मान्छे बाहिरको मान्छे हो नि।
ए लिन आउनुहोस्, बदाम खानु हुने? ल यहाँ ठुलो मान्छे छ, यो सबसे बड्का ठुलो मान्छे यहाँ बदाम बेच्न थाल्नु भएको हो क्या हो?
ए बदम आयो बदम,
बाफ्रे मार्ला है मार्ला, उ त्यो आमाले, त्यो आमाको त होला नि बदाम।
मगा त्यो
अब नगर्नु न, घप्टिन्छ यो सबै भयो भने त फेरि।
ए बदम आयो बदम,
हाम्रो चटपटे अर्डर भइसकेको छ, अब चटपटे खाने हो।
बदम आयो बदम, कच्चा बदम।
लु चटपटे हाम्रो रेडी भयो अरे। आमा हेर्दाखेरि नि ओहो के हो पारा भन्नु मिलेन के अरे।
पानीपुरी पानीपुरी
आमा
my card.
चटपटे वा दामी दामी दामी।
खै एउटा चम्चा उयो पुगेन हजुर चम्चा।
कहिले
कस्तो लाग्यो त चटपटे?
चटपटे चटपटे जस्तो रहेछ।
कस्तो लाग्यो भावना चटपटे?
तल झरेको छैन कपाल।
ट्वाक्क पिरो ट्वाक्क अमिलो।
नानी
छोरा मान्छे चटपटे खान्छ।
कस्तो लाग्यो त? भान्जी शकुन्तला ननद
यम्मी यम्मी।
मिठो छ है चटपटे?
पानीपुरी चाहिँ कोही होइन खाने, म मात्रै खाने।
First class.
माइजूलाई चाहिँ नदिने।
नचलाउनुहोस्, यो बदाम झर्छ ओर्छ।
उयो आइज।
ए यो एक प्लेट चटपटे सिधै हो र अब पानीपुरी।
एक प्लेट उता हो। ल
ल नि त यो मलाई पनि हालिदिनु न त हो।
नो
यहाँ
नो
my
हलाउनु न भान्जा त्यो पानी बिस्तारै बिस्तारै। आहा मर्गेला मर्गेला।
भन्दैछु भने बिस्तारै हाल्नुपर्छ। भत्तै जान्छ।
खै यसमा मैले अब ओहो
मलाई भयो।
के हो त यो? What is this? What is this?
कच्चाम कच्चाम पानीपुरी, पानीपुरी खाने,
भान्जा पोख्यो पोखेको कुरा न।
ऊपर का है कि देशी का है? ऊपर का
कहाँ
नीचे का नहीं है।
पानीपुरी।
ल चेस।
ऐसा नहीं है।
ए आउन है यहाँ शकुन्तला धन्य गर्छ।
ए हजुर यहाँ हेर्नु न मेरो यहाँ अर्को दिन न
ल
के छ त्यहाँ?
कपाल।
कपाल? ए
हामी हेरेको हेरे।
मम्मी पानीपुरी खाने,
तपाईँको यो होइन?
मम्मी पानीपुरी खाने, एक प्लेट खाने बुझ र म पापा चटा खान्छु।
म धेरै खानु हुँदैन नानी। यहाँ चाहिँ यस्तो छ फेरि। नखानु अब भयो नखानु।
के भयो?
एम
छैन त कपाल सब त कपाल त छैन त। एक प्लेट चटपटे चट, एक प्लेट पानीपुरी पनि चट।
भयो नखाने।
नहेरिकन खाने हो क्या? हो नि।
पानीपुरी खाम।
धेरै खानु हुँदैन भनेको। अहिले भरे उ गर्नु ल।
पुगेन पुगेन,
भान्जाले पनि खत्रै खाँदो रहेछ है पानीपुरी त।
हेर्नु धेरै खानु हुँदैन नानी,
पास्दैन
खानु न त।
अहिले उतातिर नि अहिले सबै कुराको ज्यान।
पिरो अमिलो पनि
बाफ्रे बाफ।
यस्तो हो नि त नि, बच्चाले मिल्ने क्या खाने। हाम्रो पो हो त आमामा।
चट
बच्चाले
नगर।
नगर्नु हौ।
हेलो एभ्रीबडी, हामी हेरे हेरे
के भन्नुहुन्छ माइजू? समय त्यति मान्छे थिएन, अहिले त यहाँ यी फुटबल खेलाडीहरू पनि आइपुग्यो, क्रिकेट खेलाडीहरू पनि आइपुग्यो गरेको छ।
गेम चलिरह अनि दिँदैन नि।
त्यही भएर त धुलो हुरु
उसले 4 6 रहेछ नि त पहिलेको सट्टाबाट।
अब सबैजना खाइपी गरेर धन्दा केही धन्दा भन्न आएछ है। मलाई पनि घरको काम गर्दा गर्दा धन्दा भन्न आएछ क्या।
पुरै नाम चलेको रहेछ नि त भित्रबाट।
अनि तपाईँले कसरी
चटपटे पानीपुरी खाएर घरको काम गरेर गएर धन्दै भन्नु आएछ मलाई त फेरि मुखमा क्या।
मैले अघि टाउको मात्रै हेरेँ, मैले बाह्रै हान्दैन।
अरेन्ज भएको कि लभ भ्या हो यहाँ?
यो घरको काम कहिले नछुने रहेछ है, बाहिर जाँदाखेरि नि। त्यही भएर धन्दै भन्नु आएछ क्या अहिले मुखमा त।
माघी बिहा भयो, माघी बिहा। मलाई ओरेन्ज पनि थाहा छैन,
चटपटे खाएर गएर हामी त हिँडेको गरेको भन्नु पऱ्यो, चटपटे खाएर धन्दा सिधाइसक्यो
कलर पनि थाहा छैन, यो पनि थाहा छैन।
त्यो भनिराखेँ क्या।
यो घरको कामले नै दिमाग हुन्छ वर्ष के भन्नु र, त्यस्तो त्यस्तो हुन्छ भरिलाई होस हराइसकेको सकिन्छ के।
तेरो पनि भान्जा हो
है रामा, हरे कृष्ण।
झोलाले सुन्दैन के गर्नु?
यो भान्जा त साह्रै रहेछ हो रहेछ, उहाँ गएर उभिरहनु भएको छ।
पेन देख्यो हौ फेरि।
हे तेरेको यहाँ पर्खेर यहाँ रुङ्ने मान्छेहरू कति हो कति, यतै यतै भान्जाको लागि। अब हामी भुतखेलबाट आएर ओरेर पनि यहाँ ओहो मुखभरि पानी आइसकेको छ हो यो। आहा, पानी आएर ओरेर यो पौलिन थालेको।
आदि छ।
25 25 है, यो 25 को दिनु, यो टिमुर है, अनि यो 25 छोइला, छोइला 25। के भयो गयो उनीहरू भावनाहरू खै?
उहाँहरू
ए
ए तेरिको 25 मिलेन हिसाब, 25 25 लिँदा।
अनि यो 25। यो एक पिस दिनु अलिकति चाखौँ त।
जान
यो चाहिँ के गरे भाउजू?
यो छोइला लप्सी छोइला,
जलाकार जा।
लप्सी छोइला, यो टिमुर।
इकार हो।
फर्स्ट भान्जी।
जान न
ओहो
छु
कस्तो मिठो
छु।
मिठो है। हामी कहाँ पुगेर घुमेर ओरेर चटपटे पानीपुरी खाएर आइसक्यो होइन भान्जी?
केही छैन।
यहाँ तास खेल्ने कार्यक्रम सिद्धेको रहेनछ, अहिलेसम्म खेलिरहनु भएको छैन। झ्यालबाट लाइट आएर कस्तो राम्रो देख्यो नि, यस्तै
ल्याङ्गडी लङ्गडी पऱ्यो।
बाफेर कस्तो घाँटी खस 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 मिठो लाग्छ गर्छ है, पाउ एकदम खस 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 भइरहेको रहेको छ। हामी आइपुग्दा त छैन, घरमा कोही पनि छैन, यतातिर मात्रै हुनुहुँदो रहेछ। सबैजना जानु भइसक्यो, फुपूहरू पनि जानु भइसकेछ, अर्को काका काकी पनि जानु भइसकेछ, सबैजना जानु भइसक्यो। उहाँहरू मात्रै तास खेलेर बसिरहनु भएको छ। के भन्नु र, अब कहिले सिद्धिन्छ उहाँहरूको चाहिँ। के देखाउनु भयो?
तपाईँहरू पनि खेल्नुहुन्छ भने मलाई एड गर्नुहोस्,
ओ मलाई त त्यस्तो खेल्नु नै आउँदैन, म खेल्दा नि खेल्दिनँ।
सँगै खेल्नुपर्छ भनिदिनुहोस्,
कस्तो कुरा
मलाई त आउँदैन।
कमेन्ट गरिदिनुहोस् है।
अहिले काकाले दिएको पैसा।
हस् हस् हुन्छ ओके। यो अदुवा छ नि यहाँ, उता छ त, उता। अब यो सबै उताबाट लिएर आएको ओरेको सामानहरू सबै प्याक गर्नुपर्ने अरे। अब आफ्नो आफ्नो भागहरू त लानुभयो अरे। अल्छी लागेको बेलामा अब प्याक न स्याक, अब एकछिन यहाँ ढलिन्छ ओरिन्छ साथीहरू, एकछिन ढल्नु पर्ने हुन्छ। भुतखेल पुगेर आएको ओरेको हे तेरेको हावा नै खाइयो, चटपटे पानीपुरी नै खायो अरे। अब ढलेको ओरेको एकछिन ढल्नु पऱ्यो अरे। यति भन्दै अब आजको भिडियोमा के इन्ड गर्नु चाहन्छु। के कस्तो लाग्छ रहेछ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।